नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी बिज टकमा नेपाली अर्थतन्त्र र विश्व अर्थतन्त्रका विभिन्न गतिविधिहरूका बारेमा चर्चा, परिचर्चा, बहस, छलफलहरू गर्दै आइरहेका छौँ। आजको बिज टकमा भने नेपालमा वैदेशिक लगानीको सम्भावना, अहिलेको अवस्था, देखिएका कठिनाइहरू लगायतका विषयमा कुराकानी गर्नेछौँ। वैदेशिक लगानीलाई आकर्षण गर्ने प्रयास विश्वका सबै राष्ट्रहरूले गरिराखेका छन्। नेपालमा पनि वैदेशिक लगानीलाई भित्र्याउने प्रयासहरू भइरहेका छन्। ऐनहरूमा पनि केही संशोधन भएको छ, तैपनि आशातीत रूपमा वैदेशिक लगानी आउन सकेको छैन र स्वदेशी लगानी पनि नबढेको अवस्था छ र उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा घटिरहेको छ, जसले गर्दा रोजगारीका अवसरहरू सृजना हुन नसकेको अवस्था छ र रोजगारीका लागि विदेश धाउन बाध्य छन् नेपालीहरू। र अहिले पनि नेपालमा वैदेशिक लगानीको उचित व्यवस्था, आकर्षण गर्ने उचित व्यवस्थापन नभएको विश्लेषण राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा गरिएको छ। विश्व ब्याङ्कको प्रतिवेदन पनि त्यही अनुरूप नै छ। आजको यो वैदेशिक लगानीका सम्बन्धमा हुने कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ वैदेशिक लगानीका सम्बन्धमा प्रत्यक्ष वैदेशिक लगानीको बारेमा विशेष जानकार राख्नुहुने डाक्टर सरोज कोइरालालाई। आउनुहोस्, डाक्टर कोइरालालाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
कस्तो छ डाक्टर साहब, अब नेपालमा वैदेशिक लगानी हुन त सबै हाम्रा छिमेकी राष्ट्रहरू चीन, भारत र अन्य विकसित राष्ट्रहरूले पनि वैदेशिक लगानी ल्याउने, उद्योग र उत्पादन बढाउने भनेर प्रयासहरू गरिरहेका छन्। हाम्रा प्रयासहरू त्यति सफल रूपमा अगाडि बढ्न सकेनन् नि, होइन डाक्टर साहब?
हजुर, यहाँले भन्नुभएको सही कुरा हो। सबैभन्दा त्यसको कारण पनि छ। त्यसको सबैभन्दा पहिलो कारण के हो भन्दाखेरि हामी क्लियर भिजन भएन। हामी कुन सब्जेक्ट अथवा कुन सेक्टरमा ल्याउने अथवा हाम्रा लगानीका सम्भावित क्षेत्रहरू कुन कुन हुन् र त्यसमा कुन कुनमा हाम्रो कम्पिटेटिभ एडभान्टेज, जस्तो हाम्रो छिमेकी चाइना अथवा इन्डियाको कुन कुन सेक्टरमा आइरहेछ र हामीसँग पनि ती सेक्टरहरू छ कि छैनन्, ती सेक्टरहरूमा हामीसँग उनीहरूभन्दा कम्पिटेटिभ एडभान्टेजहरू के छ भन्ने कुरा जबसम्म हामी क्लियर हुँदैनौँ, अथवा साधारण रूपमा मैले भन्दाखेरि हामी नेपालमा थोरो सम्भावना भएका सेक्टरहरूको म्यापिङ हामी गर्नुपर्छ। सबभन्दा पहिले म्यापिङ गर्ने हुनु पऱ्यो भने कुन कुन सम्भावनाका क्षेत्रहरू छन्, त्यसमध्ये हाम्रा प्राथमिकताहरू कुन कुनमा पर्दछन् र त्यसै अनुसार यदि हामीले एउटा क्लियर कट पोलिसी अथवा स्ट्राटेजी बनाएर वर्ल्ड मार्केटमा अथवा संसारको मार्केटमा चाहिँ हामीसँग यही प्रडक्टहरू छन्, यहाँ यसमा प्रतिफल यो यो छ भनेर यदि कन्भिन्स गऱ्यौँ भने नहुने त कुरै हुँदैन।
अब हाम्रो देशमा यहाँले भन्नुभयो जस्तो कम्पिटेटिभ मार्केट छ होइन? अब लगानीका लागि लगानीकर्तालाई नेपाल पनि छ, अफ्रिकाको राष्ट्र पनि छ, भारत पनि छ, चीन पनि छ। हामी कहाँ लगानी गर्दा बढी उनीहरूलाई फाइदाजनक भनेर देखाउन सक्ने क्षेत्र एउटा जलविद्युत हो, अरू के देखिन्छ डाक्टर साहब?
हजुरलाई म अलिकति यहाँ काटेँ। हामीले यही कुरा जसरी हामीले सुरु गऱ्यौँ नि जलविद्युत भनेर, यसलाई जलविद्युत नभनेर मैले भन्दाखेरि वाटर रिसोर्सेस भन्छु, किनभने हामीसँग भएका अपार नदी नालाहरू जुन छन्, जनरली यसरी पनि भन्न सकिन्छ, नेपालमा प्रत्येक वर्ष हिमालबाट, हिमाल भनेको चाहिँ संसारको फ्रेस वाटरको सबैभन्दा ठुलो स्रोत हो, जसको पानी चाहिँ 4% पग्लिँदा प्रत्येक वर्ष 2,20,000 बिलियन क्युबिक क्युसेक पानी नेपालको नदीनाला भएर बग्छ। भनेपछि त्यसमा एउटा सम्भावना जलविद्युतको भयो, त्यसपछि त्यसको अर्को वाटर ट्रेडिङमा छ, इरिगेसनमा छ, त्यससँग सम्बन्धित धेरैवटा योजनाहरू हामी ल्याउन सक्छौँ। तर हामी अहिले फोकस जस्तो जलविद्युत मात्रै गरिरहेछौँ। जस्तो वाटर ट्रेडिङकै कुरा गर्दाखेरि अब दुई किसिमले गर्न सकिन्छ, किनभने फ्रेस वाटर भन्ने बित्तिकै त जस्तो अहिले कतिवटा इन्टरनेसनल ब्रान्डहरू छ, एभियनहरू यहाँलाई थाहा होला, त्यसको मार्केट नै झन्डै झन्डै 15 देखि 20 बिलियन डलरको मार्केट छ, वर्ल्ड मार्केट। भनेपछि हामीले जस्तो अहिले कतिवटा त सुरु एल्प्सको पानी बेचिरहेछ भने हिमालयको पानी किन नबेच्ने, त्यो त सुरु भइसकेको छ नि, यहाँले देख्नु भएको छ होला। यो हाम्रो रसुवाबाट धुन्चेबाट एउटा पानी त कोरिया पनि गइरहेछ, इङ्ल्यान्ड पनि गइरहेछ। भनेपछि ओभरअल हामीले चाहिँ हामीसँग भएको कुरै थाहा पाइरहेको छैनौँ कि हामीसँग के के छ भन्ने कुरो थाहा भएपछि त्यसलाई अगाडि बढाउन सकिने हो। अब यहाँलाई म अलिकति कुरा यसरी सुरु गरौँ। वैदेशिक लगानी अथवा प्रत्यक्ष वैदेशिक लगानीको दुईवटा पार्टहरू छन्, अथवा वैदेशिक लगानीलाई भनौँ, त्यसै एउटा चाहिँ एफडिआई भन्छौँ, जसलाई हामी प्रत्यक्ष वैदेशिक लगानी भन्छौँ। अर्को एफआइआई भन्ने छ, मतलब फरेन इन्भेस्टर इन्स्टिट्युसनल इन्भेस्टमेन्ट भन्छ। एफआइआईमा हामी अहिले जान सक्ने स्थिति छैन तत्कालको लागि, किनभने हाम्रो मार्केट त्यति साह्रो बनिसकेका छैन, हाम्रा फिनान्सियल सेक्टरहरू त्यति स्ट्रङ छैनन्। एफडिआईको लागि दुईवटा महत्त्वपूर्ण कुराहरू छ। एउटा चाहिँ कति कुरा प्रकृतिले दिएको छ, कति कुरा म्यानमेड हुन्छ। जस्तो यहाँलाई मैले भनेपछि जस्तो हाम्रो जियो पोलिटिकल लोकेसन सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी संसारको 2/3 जनसङ्ख्याको बिचमा छौँ। अब यहाँ भन्दाखेरि अलिकति कुरा गर्दै जाँदाखेरि नेपालको मार्केट सानो भनिन्छ, 2 करोड 60 लाख अथवा 3 करोड
3 करोड भनौँ हजुर,
तर एक्ज्याक्टली त्यो चाहिँ होइन। के छ भन्ने स्थिति भन्दा काठमाडौँलाई नै हामीले यदि रेडियस मानेर एउटा सर्कल खिच्यौँ भने हामीसँग 30 देखि 50 करोडको मार्केट जनसङ्ख्या हामी सर्भिस चाहिँ रोडबाट क्याटर गर्न सक्ने छ। त्यसमा सर्भिस पनि क्याटर गर्न सक्छौँ, अन्य सामानहरू पनि क्याटर गर्न सक्ने स्थिति छ। त्यो मात्रै नभएर अब साधारण एउटा कुरो भन्नु, संसारको अब यदि यही हाम्रो उत्तर प्रदेश, इन्डियाको उत्तर प्रदेश यदि संसारको देश भएको भए पाँचौँ ठुलो देश हुन्थ्यो, पाकिस्तानभन्दा बढी जनसङ्ख्या भएको देश हो। भनेपछि हामीसँग टाँसिएका जस्तो उत्तरपट्टिका पनि र दक्षिणपट्टिका पनि जुन मोस्ट डेन्स स्टेट छ इन्डियाको, झन्डै झन्डै 35% जनसङ्ख्या त हाम्रो रोडसँग टाँसिएको छ, हामीसँग हाम्रो सीमासम्म टाँसिएको छ। भनेपछि मार्केटको कमी छैन। हाम्रो जियो पोलिटिकल लोकेसन धेरै महत्त्वपूर्ण कुरो हो मार्केटको। अर्को कुरा यहाँले अघि नै ऊर्जाको कुरा गर्नुभयो, हामीसँग हाइड्रोइलेक्ट्रिक पोटेन्सियल झन्डै झन्डै हामी त 84,000 मेगावाट भन्छौँ, तर त्यो त 40 वर्ष अगाडिको क्यालकुलेसन इस्टिमेसन हो होइन। अहिलेको त्यतिखेर प्रविधिमा आधारित त्यतिखेर अहिले 2 लाखदेखि 3 लाख मेगावाट छ हामी आकलन गर्न सक्छौँ।
अहिले त लाखौँमा पुगिसक्यो,
जो चाहिँ एसियालाई नै लाइट गर्न सक्ने स्थिति हुन्छ अथवा नेपाललाई त लाइट अफ के अरे पावर हाउस अफ एसिया पनि बनाउन सक्ने स्थिति छ। एउटा त्यो भयो। अर्को कुरा लेबर भन्ने कुरो पनि महत्त्वपूर्ण कुरो हो, किनभने काम गर्नु कुनै पनि इन्डस्ट्रिजहरू आयो भने त्यसको त लेबर चाहिन्छ। लेबरमा पनि लेबर हाम्रो चिप मात्रै छैन, हाम्रो लेबरको प्रोडक्टिभिटी पनि आइछ। संसारको राम्रा देशहरू जापान भए, कोरिया भए, हामी खाँडीको मात्रै हामी कुरा गरिरहेको छैनौँ, त्यो देशमा पनि गएर हाई प्रोडक्टिभ लेबर भनेको अथवा लो कस्टमा प्रोडक्टिभिटी हाई भएको लेबर हाम्रै मान्छेहरू छन्। भनेपछि हामीसँग लेबरको पनि कमी छैन, अब त यहाँको पावरको पनि कमी भएन, अरू ऊर्जाको पनि कमी छैन एउटा पोसिबिलिटीमा, र मार्केटको पनि कमी छैन। भनेपछि हामीसँग प्रकृतिले दिने सारा कुराहरू छन्, एउटा कुरा मात्रै कमी छ हामीसँग। अर्को के भन्छ, मान्छे म्यानमेड, हामीले बनाउनु पर्ने कुराहरू पनि त छ नि, प्रकृतिले सारा कुरा हामीलाई दिएको छ। त्यो म्यानमेड कुराहरूमा चाहिँ के छ भन्दाखेरि एउटा पहिलो कुरो रुल्स एन्ड रेगुलेसनको कुरा छ। पहिले आजभन्दा धेरै अगाडि 2-4 वर्ष अगाडि हामी कुरा गर्दा के कुरा गर्थ्यौँ भन्दा हामीसँग पोलिटिकल स्टेबिलिटी छैन अथवा स्टेबिलिटीको बहाना थियो नेपालमा। स्टेबिलिटी छैन, स्टेबिलिटी छैन भनेर एउटा बहाना बनाइयो। अब झन्डै झन्डै स्टेबिलिटीको स्टेजमा आइसक्यो, चुनावहरू भइरहेको गइसक्यो। भनेपछि अहिले आएर चाहिँ के को कुरा गरिँदैछ भन्दाखेरि रुल्स एन्ड रेगुलेसनमा अलिकति प्रब्लम भयो, हार्डनिङ भयो भनेर। यहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि संसारमा यो जुन प्राकृतिक कुराहरू त वरदान नै हो, यो बनाएर आफूले चाहेर पनि लिन सक्ने स्थिति छैन। तर यो जुन म्यानमेड कुराहरूप्रति एउटा देश र अर्को देशबिच यो फरेन इन्भेस्टमेन्ट चाहिँ एट्र्याक्ट गर्ने कुरामा चाहिँ यति कम्पिटिसन भयो कि सबैजना लिबरल हुँदै गए, सबै उदार हुँदै गए। भनेपछि त्यहाँ कुनै पनि कम्पिटिसन छैन। भनेपछि हाम्रा सम्भावनाहरू त अलिकति भिजनरी र अलिकति लिडर, राम्रो लिडरसिप आउने हो भने त्यसले हाम्रा
अहिले जस्तो अब दोस्रो चरणको स्थानीय तहको निर्वाचनको अब मतगणना जारी छ, निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो, पहिलो चरण निर्वाचन भयो होइन डाक्टर साहब? अहिलेको राजनीति यहाँको विचारमा वैदेशिक लगानीका लागि उपयुक्त वातावरण तयार भएको छ राजनीतिक हिसाबले अहिले?
हजुर, म यसमै कुरा गर्छु। मेरो त्यो सब्जेक्ट के परेको थियो भने मेरो पिएचडीको सब्जेक्ट नै determinant of FDI by sectors भनेर। के हुन्छ भन्दाखेरि राजनीतिक उथलपुथलले मात्रै पनि उसलाई के अरे वैदेशिक लगानीलाई रोक्दैन। के छ भन्दाखेरि चाहिँ कुन सेक्टरमा हामी जाँदैछौँ। अब म अलिक साधारण कुरा, यसलाई तिनवटा सेक्टरमा हामी डिभाइड गर्न सक्छौँ। एउटा प्राइमरी सेक्टर भन्छौँ, अर्को सेकेन्डरी सेक्टर, अर्को टर्सरी सेक्टर। प्राइमरी सेक्टर भनेको जो प्रकृति अथवा खनिजजन्य अथवा प्रकृतिसँग रिलेटेड खानी खनिज, कृषि, यो प्राकृतिक स्रोत र सम्पदासँग रिलेटेड एउटा सेक्टर भयो, प्राइमेरी सेक्टर। सेकेन्डरी सेक्टर भनेको म्यानुफ्याक्चरिङ, जो कल कारखाना उद्योग धन्दासँग सम्बन्धित भयो। अर्को टर्सरी सेक्टर भनेर भन्छ, जो चाहिँ सर्भिस रिलेटेड भयो, ब्याङ्क भयो अथवा कलेज हस्पिटल्सहरू भयो, मेरै रिसर्च मैले नै गर्दा 76वटा क्रस कन्ट्री रिसर्च हामीले गरेका थियौँ।
होटलहरू भयो। हजुर,
यो एफडिआईमै मैले गरेको 76वटा कन्ट्रीको जुन रिसर्चले पनि के भनेको छ भन्दाखेरि, यदि कुनै पनि देशमा अनस्टेबिलिटी भयो भने, पोलिटिकल अनस्टेबिलिटी भयो भने त्यो देशको प्राइमेरी सेक्टरमा इन्भेस्टमेन्ट बढ्छ। यसको अर्थ के हो भन्दाखेरि किन बढ्छ भन्ने पनि हेरिएको थियो। जस्तो हाम्रो देशमा अथवा कुनै पनि देशमा पोलिटिकल अनस्टेबिलिटी भयो भने त्यो देशको बार्गेनिङ पावर कम हुन्छ। र छिमेकी देशहरूले के गर्छन् भन्दाखेरि त्यहाँका नदीनाला अथवा प्राकृतिक स्रोत सम्पदामाथि कमजोर सरकार भएको बेलामा एग्रिमेन्ट गरेर आफ्ना दरा शर्तहरू लाद्न सक्छन्। त्यसै कारण त्यो बढ्नुपर्ने। तर नेपालको स्थितिमा त्यो पनि भएन। त्यो किन भएन भन्दाखेरि यहाँलाई थाहा छ, सर्टेन ठाउँहरू ओगटिएर राखिएको छ। त्यसले गर्दाखेरि जुन वर्ल्डको ट्रेन्ड छ त्यो ट्रेन्डभन्दा पनि बाहिर आएको। यो ठ्याक्कै मैले यहाँलाई भन्न खोजेको, अहिले पनि स्थिति साधारण छ अथवा अनुकूल छ, प्रतिकूल र अनुकूल, किन हामीभन्दा बढी त अफगानिस्तानले गरिसकेको छ। अफगानिस्तान कति अनरेस्ट छ। अफ्रिकन कन्ट्रीहरू रुवान्डा, इथियोपियाहरू हेर्नुभयो, अब बल्ल बिस्तारै शान्त भएर गएका छन् 5-7 वर्ष यता। नै हामीभन्दा गरिरहेछ गरी बढी इन्भेस्टमेन्ट आइरहेछ। अर्थ के हो भन्दाखेरि इन्भेस्टमेन्ट आउनलाई चाहिँ स्ट्याबिलिटीमा पोलिटिकल स्ट्याबिलिटी भन्दा पनि पोलिसी स्ट्याबिलिटी भइदियो भने पुग्छ।
हाम्रो पोलिसी स्टेबिलिटी भएन होइन। जस्तो यहाँले अफगानिस्तानको कुरा गर्नुभयो, अब इथियोपियाको पनि कुरा छ, रुवान्डामा वैदेशिक लगानी गइराखेको छ। हामी कहाँ नआउनमा पोलिसी नीतिगत अस्पष्टता कै प्रमुख कारण हो डाक्टर साहब?
त्यसलाई पनि भन्न सकिन्छ। एउटा कारण त्यो पनि हो।
अब यसमा सरकारले वैदेशिक लगानी नीतिमा केही संशोधन गर्यो, अब विधेयक पास गर्ने क्रममा छ, यसले कस्तो प्रभाव पार्ला? सकारात्मक प्रभाव धेरै वर्षदेखि हामी अब नेपालको वैदेशिक लगानीको तथ्याङ्क हेर्ने हो भने अलिकति वृद्धि त हुँदै गएको सन् 2011-12 देखि, तर कहिले घटेको अवस्था पनि सरदर 5-7 अर्ब, बढेको बेला 9-10 अर्ब, प्रतिबद्धता आउने प्रतिबद्धता त धेरै नै 67 अर्बसम्मको प्रतिबद्धता पनि आयो, तर खास रूपमा लगानी नै आउने भनेको 5-6 अर्बको हाराहारीमा। यही नै स्थिति हो हाम्रो अब गइराख्ने अवस्था। एउटा कुनै ब्रेक थ्रु त देखिएन नि डाक्टर।
हजुर, यसमा दुई तिनवटा कुराले इम्प्याक्ट गर्छ, म यहाँलाई भनिदिउँ। पहिलो कुरो त जस्तो यहाँले भन्नुभयो भने 67 अर्बको प्रतिबद्धता आउँदाखेरि त्यसको 6.7 अर्ब चान्चुन हाम्रो आयो। हाम्रो स्ट्राइकिङ रेट भनेको प्रतिबद्धतालाई चाहिँ एक्चुअल लगानीमा कन्भर्सन गर्ने रेट भनेको 10%भन्दा माथि छैन अहिलेसम्मको ट्र्याक रेकर्ड।
हो,
र वर्ल्डकै तपाईँले हेर्नु हो भने पनि योभन्दा धेरै आइछ। साधारण कुरा जिडिपी र तपाईँले विकासशील देशमै हेर्नु हो भने जिडिपी र एफडिआईको रेसियो भनेको 1.9 भन्दा माथि छ, हाम्रो 0.0 0.1को रेसियोमा छ। यसको सबैभन्दा ठुलो कारण के हो भन्दाखेरि हाम्रो अप्रोच जुन छ नि, अप्रोच चाहिँ सही भइरहेको छैन। किन भइरहेको छैन म भन्दैछु भन्दाखेरि हामीसँग कुनै पनि लगानीकर्ता देशमा किन आउँछ भन्दाखेरि उसले प्रफिट मोटिभ हुन्छ। उसँग यति समय छैन आउने, हाम्रा देशको बारेमा अध्ययन गर्ने, कहाँ कहाँ लगानीका सम्भावना छन् ती सब अध्ययन गर्ने, त्यसपछि डिपिआर बनाउने र हामीसँग लगानी गर्न आउँदैनन् सबै। त्यसै कारणले हाम्रो नेपाल सरकारले लगानी बोर्डको स्थापना गरेको, जसले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ क्याटर गर्न सकोस्। अब
वान डोर पोलिसी भन्यो तर हजुर
वन्डर पोलिसी ल्याएर उनीहरूलाई फेसिलिटेसन गर्न। तर सबभन्दा पहिले लगानी बोर्डले गर्नु पर्यो के भन्दा नेपालमा सम्भावनाहरू कहाँ कहाँ छन् त्यसलाई खोजेर त्यसका एउटा लेभलसम्मको फिजिबिलिटी रिपोर्ट बनाएर, प्रोजेक्ट बनाएर, त्यो प्रोजेक्टलाई चाहिँ मार्केटेबल बनाएर, ब्याङ्केबल बनाएर वर्ल्ड एरिनामा, वर्ल्ड मार्केटमा लगेर राख्नु पऱ्यो। यी जति तपाईँले भन्नुभयो 6-7 अरबका कार्यक्रमहरू आएका छन् नि नेपालमा, त्यो भनेको आफै खोज्दै आउनेहरू हुन् कि। हामीले मार्केटमा गएर आफ्नो सामान बेच्न जानुपर्नेमा हामी चाहिँ मार्केटमा बसेर अथवा पसले भयौँ हामी। हामीले चाहिँ अहिलेको युग भनेको त मार्केटिङको युग हो, सेल्सको युग होइन नि। हामी सेल्स गर्दैछौँ। अझै पनि हामी यो जति पनि योजनाहरू सेल्स जबसम्म हामी गर्छौँ तबसम्म हामी काम गर्न सक्छौँ। त्यसै कारणले यी सब कुराहरूमा चाहिँ सरकारले अथवा सम्बन्धित निकायले के गर्नु पर्यो भन्दाखेरि प्रोजेक्टको भाइबिलिटी हेर्नु पर्यो, त्यसको फिजिबिलिटी आफै गर्नु पर्यो, पुरै थोरो म्यापिङ गरेर इन्टरनेसनल मार्केटमा आफ्नो प्रडक्टलाई चाहिँ प्रेजेन्ट गर्नु पर्यो। ल मसँग यति सम्भावनाहरू छन्, योसमा आउँदाखेरि तिमीलाई यो फाइदा छ, हामी यो यो सुविधा दिन्छौँ भनेर जानुको सट्टा हामी बस्यौँ कि हामीसँग यो नियम कानुन छ, ल तिमीहरू आउने भए गर्ने भए गर, नगर्ने भए नगर, त्यस कारणले प्रब्लम आयो यो।
अब यो वान डोर पोलिसी, एकद्वार प्रणाली भनेर भन्न त भनियो, नेपाल लगानी बोर्डको स्थापना पनि भयो, तर यो अझै पनि लागू भएको देखिँदैन नि, होइन डाक्टर साहब? विदेशी लगानीकर्ताहरूले अब यहाँका स्वदेशी लगानीकर्ताहरू कहिलेकाहीँ भन्नुहुन्छ हामीसँग कुराकानी गर्ने क्रममा, स्वदेशी लगानीकै वातावरण भएन भनेर हामी भनिराखेका बेला विदेशी लगानी त कसरी आउने भनेर वातावरण नसुध्रिएको हो डाक्टर साहब।
होइन।
अब उहाँहरूले पहिले भन्ने एउटा सबैभन्दा ठुलो बाधा बिजुलीको आपूर्ति भएन भनेर, अहिले पनि छ त्यो समस्या, घट्यो, धेरै घट्यो, तर अहिले पनि उद्योगहरूमा 4 घन्टा लोड सेडिङ त गरिरहेकै अवस्था छ। अहिले स्थितिमा केही सुधार देखिन्छ तपाईँहरूले केही वर्ष हेर्दाखेरि नेपालमा लगानी गर्ने अवस्थामा?
हजुर, डेफिनेटली सुधार आउँछ, यही स्थितिमा रहेर त कामै छैन। यहाँलाई मैले भने एउटा साधारण कुरा यसरी बुझाउनु, हामी कति धेरै अस्तव्यस्त छौँ। अब अघि कुरा गर्दै जाँदाखेरि थाहा होला, हाम्रो क्यापिटल एक्सपेन्डिचर, हामीसँग भएको पैसा जुन चाहिँ सरकारसँग भएको पैसा त हामी खर्च गर्न सक्ने स्थितिमा छैनौँ। देशमा आउने यत्रो ठुलो रेमिट्यान्स छ होइन, रेमिट्यान्सको पैसा अथवा फन्डहरू जुन छरिरहेको छ त्यो फन्ड इन्टरनल फन्ड पनि मोबिलाइज गर्न सक्ने स्थिति छैन। किन छैन भन्दाखेरि हामीसँग योजनाहरू बारेमा हामीले गहन विचारै गरेका छैनौँ। अस्ति नै सायद मैले पूर्व उद्योग मन्त्रीको एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले 3 अर्ब चाहिँ जापानले दिन्छु भन्यो, कहाँ लगेर लगाउने मलाई थाहा छैन। अघिल्लोपल्ट मोदी आएर 1 अर्बको 1 खर्बको लाइन अफ क्रेडिट दिन्छु भने हामीसँग योजनै छैन भनेको सम्बन्धित हाम्रा योजनाहरू के के हुन् भन्ने नै हामीलाई थाहा छैन।
योजना छ।
मान्छे चाहिँ पैसा लिएर हामीसँग सामान किन्न आउँछ, ए बसौँ न बुझाउनु यसरी, मान्छे पैसा लिएर हामीसँग सामान किन्न आउँछ, हामीलाई सामान के बेच्ने भन्ने थाहा छैन।
हजुर,
भनेपछि पहिलो कुरो जबसम्म हामीले यी हाम्रा कमजोरीहरूलाई चाहिँ क्लियर गर्न सक्दैनौँ अथवा त्यो ठाउँमा स्पेसलाइज्ड मान्छे गएर त्यो हिसाबले काम गर्दैन अथवा हाम्रा योजनाहरू यो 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 जतिखेर पनि हामीसँग रेडिमेड योजनाहरू छ आउनुहोस् भनेर भन्न सक्दैनौँ, तबसम्म स्थितिमा सुधार आउँदैन।
अहिले एक हिसाबले भन्ने हो भने हामी वैदेशिक लगानीका सम्बन्धमा गहिरिएर प्रतिबद्ध भएर लागेको अवस्था नभई माथि माथि सुपरफिसियल रूपमा वैदेशिक लगानी आओस् भनेर भनिराखेको अवस्था हो, होइन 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 डाक्टर साहब? यसमा गहिरो प्रतिबद्धता, गृह कार्यको नितान्त अभाव छ। अहिलेको समस्या यही नै हो।
हजुर, यसमा अलिकति म यसलाई जोड दिन्छु। यहाँको पहिलो कुरा वैदेशिक यहाँनिर कहाँ भने हामी हाम्रो जुन सुरु गरिरहेको पोइन्ट छ नि, वैदेशिक लगानीबाट सुरु गर्ने होइन। सुरु गर्नु भने राष्ट्रलाई अहिले समृद्ध बनाउन के कस्ता हाम्रा 20 वर्षपछि हाम्रो राष्ट्र आजदेखि 20 वर्षपछि कहाँ पुग्छ, त्यसका लागि हामीले कुन कुन सेक्टरमा काम गर्न सक्छौँ, कुन कुन सेक्टरहरू हाम्रा स्ट्रङ छन्। जस्तो अघिले भन्नु वाटर रिसोर्सेसमा, एग्रिकल्चरमा अथवा एग्रिकल्चरमा छौँ हाम्रो स्ट्रङ पोइन्टहरू होइन। त्यसपछि हाम्रो लोकेसन, जियो पोलिटिकल लोकेसन छ होइन, अथवा हामी पर्यटनमा अगाडि बढ्न सक्ने स्थिति छ होइन, अथवा खनिज बेस्ड उद्योगहरूमा बढ्न सक्ने अगाडि छ भने चाहिँ हामीले यो कुराहरूलाई चाहिँ हार्नेस गरेर प्राकृतिक स्रोत र सम्पदालाई चाहिँ दोहन गरेर हाम्रो देशलाई चाहिँ समृद्ध बनाउँछौँ भनेर क्लियर खाका हुनु पऱ्यो। त्यो खाकामा के गर्नु पऱ्यो, अब यो खाकालाई तयार गर्न फलाना फलाना योजनाहरूले चाहिँ काम गर्नु पऱ्यो। त्यो मध्ये पनि सबैभन्दा पहिले जस्तो यहाँले भन्नुभयो नि, अहिले हामीले उद्योग धन्दा बनाउने हो कि बिजुली बनाउने हो? बिजुली आएपछि मात्रै उद्योग धन्दा आउँछ, अथवा हाम्रो पावर जेनेरेसन क्यापासिटी बढ्यो भने मात्रै हामी म्यानुफ्याक्चरिङ सेक्टरमा जान सक्छौँ, अथवा अब त सबै सेक्टरमा जानै त्यही चाहियो। भनेपछि जबसम्म हाम्रो भिजन क्लियर कट हुँदैन पोलिटिकल लिडरसिपको पनि अथवा ब्युरोक्रेसीको र अरू सबैको, त्यतिखेरसम्म हामीले योजना नबनाएसम्म हामीले यो वैदेशिक लगानी केमा ल्याउने भन्ने नै थाहा हुँदैन कि। अहिले चाहिँ यहाँले भन्नुभयो जस्तै हामी कुनै ठाउँमा बसेका छौँ, मान्छेले आएर हाम्रो थाप्लोमा ल यति लगानी भनेर हालिदिएका छन्, त्यो आउँछ आउँदैन पनि थाहा छैन। उसको त्यो भेस्टेड इन्ट्रेस्ट फेरि त्यहाँ सबैको आफ्नो इन्ट्रेस्ट होला, कति लगानी साँच्चै लगानीकर्ता आएका छन्, कतिको अरू कुनै उद्देश्यले लगानी देखाउन मात्रै आएका छन्। त्यसै कारण जबसम्म हामी क्लियर भएन,
यहाँ नेपालमा साँच्चै लगानीकर्ता आएको देखिन्छ डाक्टर साहब?
मेरो हिसाबले चाहिँ देखिँदैन।
देखिँदैन। अब अलिकता राजनीति पनि ट्रान्जिसनको अवस्थामा छ, अहिले खेल्न पनि सकिन्छ राजनीति र कर्मचारी संयन्त्रमा। अहिले यही बेलामा चाँडो फाइदा लिने हिसाबले एफडिआई आएको अवस्था हो डाक्टर साहब?
हजुर, त्यो पनि हो। अर्को यहाँको हाम्रो भू राजनीतिक बनोटले गर्दा कसो भने यहाँलाई सिधै भन्दाखेरि यति हामी दुईवटा कम्प्लिट डाइभर्स सभ्यता होइन, एकतिर हाम्रो चाइना छ, एकतिर इन्डिया छ, जसका सभ्यता पनि डिफ्रेन्ट छन्, त्यसका राज्य व्यवस्था गभर्निङ अथोरिटी पनि कम्प्लिट उल्टो छ कि, त्यसको बिचमा बसेका छौँ होइन। त्यो भएपछि नेपाल भने नेपालमा आउने लगानी अथवा नेपालमा आउने लगानी अथवा सर्टेन कुराहरू चाहिँ कस्तो छन् भन्दाखेरि यहाँनिर बसेर यो अलमोस्ट यसलाई एसियाको ककपिट भनिन्छ कि, यहाँ बसेपछि दुईटालाई चलाउन सक्ने स्थिति छ कि। त्यसै कारणले लगानीको भेषमा हामीले अन्य अनेक कुराहरू पनि लगानी मात्रै होइन, अरू क्षेत्र पनि त्यसरी भएका छन्, भएको छन्। त्यसै कारणले यसलाई कम्प्लिटली जुन हिसाबले लगानी भनिन्छ, लगानीले त मार्केट खोज्छ, हामीसँग मार्केट कहाँ छ? अघि नै मैले भनेको मार्केट पनि त हामीले गर्ने काम हो नि, त्यो पनि हामीले गरेका छैनौँ। भनेपछि यो सबै कुरालाई विचार गर्दाखेरि साँच्चै लगानीको सुरुवातै भएको छैन नेपालमा।
सुरुवात भएको छ। हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी नेपालमा वैदेशिक लगानीको सम्भावना, यसबाट देशले लिन सक्ने फाइदाको स्थिति, अहिलेका अप्ठ्याराहरू, गर्नुपर्ने सुधारका कामहरू लगायतका विषयमा कुराकानी गर्दैछौँ र आज हामीसँग कुराकानी गर्न हामीसँग हुनुहुन्छ वैदेशिक लगानीका बारेमा, प्रत्यक्ष वैदेशिक लगानीका बारेमा विशेष जानकार डाक्टर सरोज कोइराला। केही बेरको विश्रामपछि पनि यहाँहरूसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ वैदेशिक लगानीका बारेमा विशेष जानकार डाक्टर सरोज कोइराला। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो नेपालमा अहिले वैदेशिक लगानी जो आइराखेको छ त्यो अन्य देशहरूमा भारत, चीन, भियतनाम अहिले वैदेशिक लगानी धेरै आइराखेका, त्यहाँ हेऱ्यो भने बढी भौतिक पूर्वाधारहरूको विकासमा आइराखेका देखिन्छ होइन डाक्टर साहब? जुन कुरा राष्ट्रलाई कालान्तरमा फाइदाजनक हुने स्थिति छ। हामी कहाँ आएको धेरैजसो लगानी सेवा पर्यटन क्षेत्रमा आइराखेको छ। यसले के देखाउँछ डाक्टर?
वर्ल्डकै ट्रेन्ड हेर्नु हो भने, संसारकै ट्रेन्ड चाहिँ एफडिआईको ट्रेन्ड हेर्नु हो भने झन्डै झन्डै 68देखि 70% भनेको सेवाको क्षेत्रमा छ। त्यसै 20-25% तपाईँको म्यानुफ्याक्चरिङ छ, 3-4% चाहिँ तपाईँको वर्ल्डकै ट्रेन्ड हेरेको, वर्ल्डकै डाटा हेर्दाखेरि 3-4% चाहिँ हाम्रो उसमा के अरे हाम्रो प्राइमरी सेक्टरमा पर्छ। सबैभन्दा बढी हुने नै त्यही हो। तर भएको के छ भन्दाखेरि हाम्रोमा मैले अघि नै यहाँलाई भने जस्तो हाम्रो इन्फ्रास्ट्रक्चर सेक्टरमा अथवा भौतिक पूर्वाधारको सेक्टरमा किन आइरहेको छैन भन्दाखेरि जुन लगानीको मैले कुरा गर्दैछु, लगानीमा कुन भौतिक पूर्वाधार बनाउने, त्यसका त्यो भौतिक पूर्वाधारबाट फाइदा के छ हामीलाई भन्दा पनि जो इन्भेस्टरलाई फाइदा के हो। इन्भेस्टरले त फाइदा नहेरी उसको प्रफिट मोटिभ नहेरी त काम गर्दैन। र हाम्रो मैले यहाँलाई अझै अघि पनि निवेदन गरेँ, उसले आएर सर्वे गर्दैन कि कसैले आएर, जस्तो काठमाडौँ मेट्रोको कुरा गरौँ, यो हामीले सबै कुरो गरेर रेडिमेड पस्किनु पऱ्यो कि टाइम छैन कसैसँग। त्यसै उत्तर दक्षिण पूर्व पश्चिम रेलमार्गको कुरा भयो अथवा लोकमार्गको कुरा भयो, यसमा पनि दुईवटा कुरा छ। जुन सरकारी कामहरू छ नि, सरकारी त इन्भेस्टमेन्ट बोर्डले हेर्न पाउँदैन, त्यो सरकारले आफ्नै पक्षबाट पहल गर्नुपर्छ। त्यो सरकारले उद्योग मन्त्रालय र अरू परराष्ट्र मन्त्रालय र सरकारले कसरी पहल गर्छ त्यो आफ्नो ठाउँमा छ। कति कुराहरू यहाँनिर मिक्स पनि भइदियो क्या। जुन सरकारी पक्ष छ, सरकारले कसरी गर्छ, त्यसको सम्बन्धित निकायको हो, त्यसले कतिको फोर्स लगाइरहेछ त्यो आफ्नो ठाउँमा छ। इन्भेस्टमेन्ट बोर्ड अथवा जुन अथोराइज एजेन्सी हो उसले कसरी काम गरिरहेछ। जबसम्म हामी क्लियर हुँदैनौँ अथवा एउटा प्रोजेक्टको तपाईँको भनौँ न एउटा रेलवे प्रोजेक्टलाई नै फिजिबिलिटीलाई नै 2 वर्ष लाग्छ। कुनै पनि अब इन्भेस्टर आएर 2 वर्षमा त फिजिबिलिटी स्टडी गरेर त बस्दैन। हामीले गरिदिने काम हामीले नगरिसकेपछि इन्भेस्टमेन्ट के अरे इन्फ्रास्ट्रक्चर सेक्टरमा अलि लङ टाइम ड्रिभन प्रोसेस हुन्छ कि अलिकति लामो प्रोसेस लाग्छ। तर सर्भिसमा अथवा ब्याङ्किङ सेक्टर अथवा अरू सर्भिस सेक्टरमा त्यो प्रब्लम छैन, त्यही भएर चाँडो गर्न खोज्छन्। यसले पनि के इन्डिकेसन गर्छ भन्दा यदि कम समयमा कुनै पनि ठाउँमा लगानी गर्न सकिनेछ र प्रतिफल पनि चाँडो निस्किन्छ भने त्यो सेक्टरमा बढी आउँछ। Infrastructure sector time consuming sector हो र त्यसको रिटर्न पनि लङ रनमा जान्छ, सर्ट रनमा जाँदैन। यहाँलाई थाहा होला बुटहरू अथवा पिपिपीमा धेरै मोडलहरूमा हामीले काम गर्न खोजेका छौँ, तर गर्न सकेका नसकेको कारण त्यो हो।
होइन, अब सरकारको लागि त, देशको लागि त जस्तो बुट सिस्टम होइन, यसमा पूर्वाधारहरू, सडक, सहरको विकास, अन्य विकासका पूर्वाधारहरूको तयारी गर्नेमा लगानी आकर्षण गर्न सक्यो भने त्यो फाइदाजनक हुने भयो होइन? ल, राष्ट्रलाई लामो कालसम्म त बुटैमा सञ्चालन गऱ्यो भने कालान्तरमा 20-25 वर्षपछि राष्ट्रकै सम्पत्ति हुने अवस्था छ।
हजुर।
त्यसमा प्राथमिकता दिएको देखिन्छ त डाक्टर साहब? जस्तो भनौँ न, नेपाल लगानी बोर्डको स्थापना त भयो, एकद्वार प्रणाली, तर त्यसमा पनि विभिन्न समयमा विभिन्न मन्त्रालयले हाम्रो अधिकार नेपाल लगानी बोर्डको होइन, यो त हामी नै गर्छौँ, यो कहाँ नयाँ एउटा संस्था गठन गर्यो सरकारले भनेर सरकारी एजेन्सीहरूका बिचमा पनि एउटा अस्वस्थ प्रतिस्पर्धाको अवस्था देखेको महसुस गर्नुभयो तपाईँले, देख्नुहुन्छ?
हजुर, त्यो किन छ म भनिदिन्छु। हाम्रो कस्तो चलन छ भन्दाखेरि प्राइभेट सेक्टरलाई मात्रै भनेर जसरी लगानी बोर्ड ल्याइयो नि उसलाई र एउटा सर्टेन सीमा जस्तो 500 मेगावाटभन्दा बढी, 10 अर्बभन्दा बढीको त्यसरी गर्दाखेरि त्यो सबैभन्दा गाह्रो काम हो।
10 अर्बभन्दा बढी
त्यो काम चाहिँ लगानी बोर्डमा हालियो अनि सजिला कामहरू चाहिँ मन्त्रालयमा राखियो र त्यसले गर्दाखेरि कस्तो भन्दा कन्फ्लिक्ट भयो।
हो, मन्त्रालयहरू, विभागहरू। हजुर,
अब काम हेर्दै जाँदाखेरि कुनै प्रोजेक्टको भाइबिलिटी हेर्दै जाँदाखेरि त्यो 500 मेगावाट बन्छ कि 480 मेगावाट बन्छ, त्यसले गर्दाखेरि एउटा कन्फ्लिक्ट आउँछ।
हो,
अर्को 10 अर्ब उता जाने भयो अनि यो यता आउने भयो, एउटा अर्को 10 अर्ब लगानी भयो भने अथवा भयो भने एक ठाउँमा आउने भयो, 8 अर्ब अथवा 9.5 अर्ब लगानी भयो भने एक ठाउँमा आउने भयो।
10 मेगावाट कम भयो भने उता, हजुर
र अर्को कुरा मैले यहाँलाई अलिक सुरुमै निवेदन के गरेको छु भन्दाखेरि हाम्रो क्लियर हुनु पऱ्यो कि मतलब यो साधारण कुरामा अल्झेर अब देश बन्दैन अथवा देशमा समृद्धि आउँदैन। यस्ता कुरामा नेसन फर्स्ट अथवा देश सबैभन्दा अगाडि हुनु पऱ्यो होइन। र देशको काम हो भनेपछि सबैले मिलेर गर्नु पऱ्यो, कोअर्डिनेसन गर्नु पऱ्यो। आफै बिच हामी प्रतिस्पर्धा कहाँ गरौँ भन्दाखेरि मन्त्रालयले बढी लगानी ल्याउन सक्छ कि इन्भेस्टमेन्ट बोर्डले बढी लगानी ल्याउन सक्छ भनेर, विदेशी लगानी ल्याउन सक्छ भनेर प्रतिस्पर्धा गर्नु भने पर्नेमा हामी मन्त्रालय र इन्भेस्टमेन्ट बोर्डको बिचमा आफै प्रतिस्पर्धा भयो, कस्तो असमझदारी बढ्यो कि।
हजुर
त्यो समझदारी हुनुपर्ने त्यो ल्याउनलाई, आखिर दुइटै एजेन्सीको काम त त्यो हो। तर यी आफै बिचको प्रतिस्पर्धा के भन्दाखेरि एकले अर्कोको बाटो छेक्ने जस्तो काम भयो। त्यसले गर्दाखेरि हाम्रो स्थिति झन् बिग्रल भयो। यसमा चाहिँ अहिले गभर्मेन्ट अझै क्लियर हुनुपर्छ जबसम्म
जस्तो अब विदेशी लगानी ल्याउनलाई नेपालमा पनि त्यही किसिमको जुन निजी क्षेत्र को अवस्था पनि त्यही किसिमको सुदृढ हुन आवश्यक छ नि, होइन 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 डाक्टर साहब? अब कुनै यहाँको यहाँ नेपालको कम्पनीसँग मिलेर विदेशी कम्पनीले संयुक्त लगानी कम्पनी खोलेर लगानी गर्न सक्ने अवस्था पनि छ। यसमा नेपालको निजी क्षेत्रको भूमिका कस्तो देखिन्छ यसमा?
हजुर, सबभन्दा ठुलो कुरो निजी क्षेत्र भनेको चाहिँ यहाँको बिजनेसको इन्डिकेटर हो कि। यदि कुनै पनि देशमा निजी क्षेत्रले राम्रो गर्न सकेन भने त्यो देशको ग्रोथ हुँदैन। एउटा गजबको कुरो कोरिलेसन छ के सम्बन्ध कस्तो छ भन्दाखेरि जुन देशको ग्रोथ रेट हाई हुन्छ त्यो देशमा इन्भेस्टमेन्ट बढी आउने हो, किनभने सम्भावनाहरू त्यहीँ बढी हुन्छ। र निजी क्षेत्रले ग्रो गर्यो भने समग्र अर्थतन्त्रमा ग्रो हुने हो। निजी क्षेत्रले यहाँ धेरै पैसा कमायो अथवा यहाँ लगानीबाट धेरै प्रतिफल पाइरहेको छ भने उसलाई चाहिँ वाच गरिरहेको कसले हुन्छ, इन्टरनेसनल सेक्टरले हुन्छ। र निजी क्षेत्रसँग यो विषयमा स्पेसलाइज पनि भएकोले उस चाहिँ इन्डिकेटर हो। र निजी क्षेत्रलाई त्यही भएर निजी क्षेत्र जबसम्म अगाडि बढ्दैन तबसम्म इन्भेस्टमेन्ट ल्याउन पनि गाह्रो हुन्छ। किनभने कसलाई इन्भेस्टरले त हाम्रो देशलाई कसरी हेर्छ भन्दाखेरि त्यहाँको निजी क्षेत्रले कसरी कतिको विकास गरिरहेछ अथवा उसको ग्रोथ रेट के छ र देशकै पनि समग्र अर्थतन्त्रमा जिडिपीको ग्रोथ रेट के छ त्यो हेरेर उनीहरूले उसले आफ्नो ग्रोथ रेटलाई त्यसरी आकलन गर्ने हो। यदि बिजनेस इन्भाइरोमेन्ट सही भयो भने निजी क्षेत्रले ग्रो गर्छ। त्यो बाहिरबाट आउने जुन इन्भेस्टमेन्ट त्यो पनि निजी क्षेत्रकै इन्भेस्टमेन्ट हो, खालि खालि बोर्डरले मात्रै हामीलाई छुट्याएको हो। त्यसै कारणले निजी क्षेत्रलाई
धेरै त निजी क्षेत्र प्राइभेट कम्पनी नै आउने भयो।
आउने हुन्, त्यसै कारण त्यो बोर्डरको अक्रस the border मात्रै हो कि। त्यसै कारण जबसम्म निजी क्षेत्रले ग्रो गर्दैन तबसम्म इन्भेस्टमेन्ट आउन अलिकति गाह्रो हुने कुरा त्यो पनि हो। हामीले कन्भिन्स गर्नै गाह्रो हुन्छ गाह्रो।
अब नेपालमा अब लगानी भित्र्याउने भनेर पनि विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरू भए। यहाँ नेपाल लगानी सम्मेलन पनि भयो, पूर्वाधार सम्मेलन पनि भयो, विदेशी लगानीकर्ताहरू आए, छलफल भयो र प्रतिबद्धता पनि आयो र धेरै ठुलो प्रतिबद्धता आयो, 14 खर्बको प्रतिबद्धता आयो भनेर एउटा खुसी व्यक्त गरियो।
यसले खासै महत्त्व राख्छ डाक्टर साहब?
म अलिकति यसको पछाडिको पार्टमा आउनु लाग्दैछु। लगानी बोर्ड र हाम्रो के अरे उद्योग मन्त्रालयले लगानी सम्मेलन, यो दोस्रो लगानी सम्मेलन, अघिल्लो सम्मेलन 15 वर्ष अगाडि भएको थियो। यो लगानी सम्मेलनमा के गर्यो भन्दा यिनीहरूले अब एउटा स्थिति म बताउँदैछु यहाँलाई। यिनीहरूले लगानी सम्मेलन गर्दा आकलन गरे कि हामीले लगानीको सम्मेलन गरेपछि चान्चुन उनीहरूको आकलन भनेको 1 खर्ब चाहिँ उठ्छ भनेर। हेर्नुहोस् है, आयो कति? 14 खर्ब 80 करोड 80 अर्बभन्दा बढी आयो प्रतिबद्धता। भनेपछि हामीले कति बुझेका रहेछौँ त्यो लगानी? लगानी इन्भेस्टरहरूलाई हामीले कति बुझेका रहेछौँ, फरेन इन्भेस्टरलाई कति बुझेका रहेछौँ, हाम्रो स्थिति के छ भनेर हामीले कति बुझेका रहेछौँ। अहिलेको जुन नेतृत्व छ यता हाम्रो लगानी बोर्डमा पनि र मन्त्रालयमा पनि जो सम्बन्धित मान्छेहरूले उनीहरूले नेपालको लगानीको अवस्था कति बुझेको रहेछ र इन्टरनेसनल लगानीको अवस्था कति बुझेको रहेछ। तपाईँको फरक पर्ने कति हो भन्दाखेरि 20%, 30%, 40%। यो त 1500% फरक पर्यो।
1400-1500।
14, 15, 1500% फरक पर्नुको अर्थ भनेको कति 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 बुझ्ने मान्छेहरू छौँ हामी। हामीले साँच्चै अघिल्ले यहाँले भने जस्तै सतहमै काम गरिरहेको रहेछौँ त। हामीले इन्भेस्टमेन्ट सम्बन्धी कति कुरो बुझेका छौँ र हामीले यही र हामीले नै प्लानिङ गर्नु पऱ्यो, हामी कुन लेभलको प्लानिङ गर्न सक्छौँ भन्ने कुरो त देखियो। यो 15 गुणा बढी आउनुलाई खुसी हुने ठाउँ त छ होइन, हामीले खुसी हुनुपर्छ, तर सम्बन्धित विज्ञहरूले र सम्बन्धित मान्छेले बुझ्नुपर्ने कुरो त्यो।
हजुर, तर लगानीको प्रतिबद्धता भने त एउटा फर्म भर्ने मात्रै हो होइन डाक्टर साहब? अब प्रतिक्रियाहरू पनि आयो। लगानी सम्मेलनमा 2 अर्ब डलर लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्ने विदेशी संस्थाको 20-30 लाख डलरको ट्रान्ज्याक्सन नभएको स्थिति पनि भयो भनेर यसले त खासै एउटा एक्चुअल पिक्चर, यथार्थ तस्बिर प्रस्तुत गर्ने अवस्था त भएन नि होइन यसले।
हजुर हजुर हजुर, होइन यसलाई त्यसरी त्यो यहाँको कुरा पनि सही हो, तर यसलाई हेर्ने तरिका भिन्दै छ। यहाँ हेर्नुहोस्, अब त्यसलाई ब्रेक गरेर हेर्नु, जति तपाईँको झन्डै झन्डै 15 अर्बमा 8 खर्ब, 15 खर्बमा 8 खर्बभन्दा बढी चाइनाबाट आएको छ प्रतिबद्धता। चाइनिज प्रतिबद्धता भनेको त्यो उनीहरूले गरिदिने र फर्किने अरू प्रतिबद्धता जस्तो हुँदैन, अलिकति डेडिकेटेड हुन्छ, उनीहरूले बोलेपछि अलिकति त्यसको वेटेज हुन्छ। तर अब त्यसलाई कहाँ लगेर हाल्ने, कहाँ ल्याएर ल्याउने, हामीसँग कुनै पनि प्रोजेक्टहरू एक हिसाबले एउटा रेडी नै छैन स्थितिमा, भनेपछि त्यसलाई कसरी गर्ने? जो कस्तो भयो भन्दाखेरि मैले यहाँलाई भने नि, प्रतिबद्धता आएको छ, त्यसलाई कन्भर्सन गर्ने हामीसँग प्रोजेक्टैहरू छैन, त्यो हामी नै रेडी छैन। हामीले कसरी पाहुना बोलायौँ खाना खाना खाना, तर खानै हामीले बनाएनौँ के। त्यो जब हामीले चाहिँ के अरे इन्भेस्टमेन्ट समिट गर्दैछौँ भनेपछि हामीसँग फलानु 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 प्रोजेक्टहरू छ, फलानु फलानु त्यसका प्रोज एन्ड कोनहरू छन्, यसको फाइदा यति छ, तिमीहरूले लगानी यति गर्नुपर्छ, तिमीहरूको यति वर्षमा तिमीहरूको लगानी उठ्छ, सारा कुराहरू हामी चाहिँ प्रिपरेसन नभइकन काम गरे जस्तो देखियो नि त यो त। त्यसै कारण जबसम्म त्यो क्लियर हुँदैन त्यसपछि त्यस्ता योजना मतलब आयोजनाहरूको प्रतिफल हामीले म्याक्सिमम् रूपमा लिनै सक्दैनौँ क्या, अधिकतम रूपमा लिनै सक्न सक्ने स्थिति।
यो जस्तो लगानीकर्ताहरूलाई भनियो खनिजमा लगानीको सम्भावना छ नेपालमा, कृषिमा लगानीको सम्भावना छ, पर्यटन क्षेत्रमा लगानीको सम्भावना छ, जलस्रोतका क्षेत्रमा लगानीको सम्मेलन लगानीको सम्भावना छ भनेर त जुन प्रस्तुतिकरण भयो त्यसबाट उनीहरू आश्वस्त हुने स्थिति देखिँदैन।
हजुर, मलाई यही कुरा भने जस्तो जलस्रोतमा यहाँले कुरा गर्नु भने जलस्रोतमा मतलब लगानीको प्रशस्त सम्भावना छ र यहाँले भनेको पर्यटन लगायत सारा म सम्भावना छ, खनिजमा छ। खनिजमा कहाँ कहाँ खनिज छ, यो खनिजलाई कसरी युज गर्न सकिन्छ, यसको मार्केट के हो, तिमीहरूको सम्भावना लगानी यति लाग्छ, तिमीहरूको रेट अफ रिटर्न यो हुन्छ, यो सारा कुराहरू डिटेल देखाइदियो। अहिले त कस्तो भने जेट युग हो कि अब त चाँडै सबैले गर्न खोज्छन् भनेपछि उनीहरूसँग यति समय छैन कि यो सबै हाम्रो देशको बारेमा। उनीहरू त व्यापारी हुन्, जहाँनिर व्यापारीले समय व्यापारमा समयको ठुलो महत्त्व हुन्छ होइन।
उनीहरू
रिटर्न त आउँछ तर कति समय आउँछ, मैले 4 वर्षसम्म उनीहरूले यहाँ अध्ययनै गर्नु पऱ्यो भने त्यो रिटर्न लिन 4 वर्षभित्रमा अर्को ठाउँमा त उनीहरूले उद्योग धन्दा स्थापना गरेर ट्रान्जेक्सन सुरु गरिसकेका हुन्छन्, अपरेसनमा गइसकेका हुन्छ। त्यसै कारण जब हामीले क्षेत्र मात्रै देखाएर पुगेन र यो क्षेत्र पनि कस्तो, मैले यहाँलाई अलिकति क्लियर गरौँ, यो क्षेत्र हाम्रो प्राथमिकताभित्र पर्छै पर्दैन, पर्छ भने किन पर्छ? हामी पहिले जलविद्युतको क्षेत्रमा जाने हो कि पहिले खनिजको क्षेत्रमा जाने अथवा दुइटैलाई एकै साथ लिएर जाने हो? त्यो कुरामा नेसनल चाहिँ मतलब जब देश नै क्लियर हुँदैन अथवा देशका भिजनरीहरू क्लियर हुँदैनन् तबसम्म यसलाई तपाईँले हामीले मिलाएर गर्नै नसक्ने स्थिति हुन्छ कि। यो कस्तो भन्दाखेरि पसलमा गएर ल सारा सामानहरू राखेको छ, एउटा हामी होटलमा गयो भने सबै कुरा राखेको छ, तिमीलाई जे माग लाग्छ बनाएर खाऊ भने जस्तो हो कि यो। हामीसँग रेडिमेड डिसेजहरू भएन।
हजुर हजुर। अब दक्षिण एसियामा नेपाल लगानीकर्ताको लागि सबैभन्दा उपयुक्त त होइन, तर अन्तर्राष्ट्रिय रिपोर्टहरूमा नेपालमा लगानीको स्थिति भारतभन्दा पनि राम्रो छ अवस्था भन्ने रिपोर्टहरू छ नि डाक्टर साहब। त्यसले कुनै अर्थ राख्छ डाक्टर साहब?
हजुर, यसले ठुलो अर्थ राख्छ।
जस्तो विश्व ब्याङ्कको डुइङ बिजनेस प्रतिवेदनहरू आइरहेका छन् हरेक वर्ष, यसमा यद्यपि धेरै सुधारको स्थिति त देखिँदैन, तैपनि यो अनलाइनबाट फर्म दर्ता गर्नेहरू जुन प्रक्रिया सुरु भयो यसले स्थितिमा सुधार गरेको छ भन्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। यसले लगानी आकर्षण गर्नलाई मद्दत पुग्छ?
यहाँले भनिहाल्नु नेपालको, म त दक्षिण एसियामा मात्रै होइन कि जतिसम्म मेरो अध्ययन छ र जति मैले बुझेको छु, संसारमै सबैभन्दा आकर्षक गन्तव्य मात्रै वैदेशिक लगानी एफडिआईको, मेरो पिएचडी नै एफडिआईमा हो कि, म त्यसैले भन्दैछु।
हजुर हजुर हजुर,
संसारमै सबैभन्दा आकर्षक गन्तव्य तपाईँले 5वटा निकाल्नु भने नेपाल पर्छ, 5वटा भनेपछि कति आकर्षक छ। किनभने हामीले हाम्रो कुनै अघि यहाँले भन्नु इन्फ्रास्ट्रक्चर सेक्टरमा हाम्रो कामै भएको छैन। हाम्रो झन्डै झन्डै 5वटा जिल्लामा त जिल्ला सदरमा रोडै पुगेको छैन। अल वेदर रोडको कन्डिसन हामी 60% छैन। बिजुलीकै कुरा गर्नुहुन्छ भने हामी बत्तीको कुरा गर्छौँ भने 40% जनसङ्ख्या बिजुलीभन्दा बाहिर छ। इन्फ्रास्ट्रक्चर सेक्टरमा ट्रेमेन्डस पोटेन्सियल छ हाम्रो, एउटा हेर्नुहोस्। अर्को त्योभन्दा हाम्रो इन्टरनल हो त्यो। अर्को तपाईँलाई के भन्नुहुन्छ, हामीले अहिले त बिजुलीको बत्ती पाएर मात्रै हामी कुरा गर्दैछौँ कि हाम्रो संसारमै सबैभन्दा कम पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सनमा हाम्रो पर्छ। झन्डै झन्डै 110 किलोवाट our हाम्रो कन्जम्सन छ। इन्डियाको हेर्नु भने 600 छ, चाइनाको 2200 भन्दा बढी छ। भनेपछि हाम्रो इन्टरनल कन्जम्सन, हामी त बत्तीलाई बिजुली त बत्ती बाल्नभन्दा माथि युज गरेका छैनौँ। भनेपछि कति बिजुलीको खपत अहिले यहाँनिर यदि इन्डिया अथवा चाइनाको रेसियोमा जानु भने 5000देखि 6000 मेगावाट त अहिले हाम्रो कन्जम्सन छ। भनेपछि यहाँनिर जतिसुकै पनि बिजुलीको जतिसुकै तपाईँले पावर हाउस बनायो भने खपत हुने सम्भावना छ।
सम्भावना छ।
खनिजजन्य उद्योगको तपाईँ यहाँले हेर्नुभयो भने जस्तो इथियोपियाको अघि मैले कुरा गरेको थिएँ, इथियोपियामा के गरेको छ भन्दाखेरि कपासको खेती राम्रो हुन्छ भने चाहिँ उसले के गरेको छ भने गार्मेन्ट उद्योगमा ऊ गइरहेछ, उसले कपास एक्सपोर्ट गरेको छैन। तपाईँको लेदरमा अहिले लेदरमा राम्रो, सुजमा पनि उसको राम्रो भइरहेछ, किनभने उसको क्याटलहरू चाहिँ 4.5 करोड जति क्याटलहरू रहेछ कि त्यहाँ। उनीहरूले के गरेको छ भने उसले छाला सप्लाई एक्सपोर्ट गरिरहेको छैन, उसले जुत्ता एक्सपोर्ट गरिरहेछ कि। हामीसँग खानी छ, जस्तो खानी अहिले यहाँले साधारण कुरा भन्दाखेरि इन्डियाको हाम्रो बेल्टसँग टाँसिएको ठाउँमा लाइम स्टोन छैन। हामीले लाइम स्टोन सप्लाई गर्नुको ठाउँमा हामीले सिमेन्टमा जानुपर्ने हुन्छ, अथवा खानीजन्य उद्योग पनि कुन कुन सेक्टरमा हामी जाने, अथवा एग्रिकल्चरमा पनि हामी अहिले अब धानको उत्पादनतिर कम्पिटेटिभ एडभान्टेजमा हेरौँ न, धानको उत्पादनमा थाइल्यान्ड अथवा कम्बोडिया जान सकिन्छ, जाला बढी अगाडि, तर हामी धानको उत्पादनमा हामी कम्पिटेटिभ जान सक्छौँ किनभने हामी हब बेसमा जानु पऱ्यो, अथवा फलफुलमा जानु, हाई अल्टिच्युड को जति पनि एग्रिकल्चरहरू छ त्यसमा जानु पऱ्यो। त्यो भने मैले भन्नु खोजेको यो क्लियर कट जबसम्म हाम्रै भिजन नै क्लियर भएको छैन कि, भिजन क्लियर नभएर मैले यहाँलाई भने इन्डिया अघि नै एज अफ डुइङ बिजनेसमा यहाँले कुरा गर्नुभयो, हामी 107मा छौँ, ऊ 133मा छ।
हो हो, तैपनि उसको एफडिआई कति माथि छ?
किन त्यो भनेको त्यो एउटा कुराले फरक पर्यो। उनीहरूले त्यसमा गहन गृह कार्य गरेका छन्। उनीहरू क्लियर केमा छन् भन्दाखेरि हामी कुन कुन सेक्टरमा जाने, कसरी जाने, होइन, हाम्रा 10 वर्षपछि हामी कुन कुन सेक्टरमा जाने, अथवा हाम्रो 10 वर्षपछि हाम्रो आजको पोजिसन एफडिआईको अथवा हाम्रो औद्योगिकरणको अथवा देशको समग्र पोजिसन यो हो, 10 वर्षपछि हामी कहाँ पुग्छौँ भने उनीहरू क्लियर छन्। जस्तो एउटा मेक इन इन्डिया भन्ने आयो, हेर्नुहोस् है, इन्डियामा मेक इन इन्डियालाई सपोर्ट गर्न डिजिटल इन्डिया आयो है, उनीहरूले सपोर्ट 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 प्रोग्रामहरू गरिरहेछ।
हजुर,
हामीले के गरिरहेछौँ? के पनि गरिरहेको छैनौँ। जबसम्म हामी क्लियर भएनौँ कि प्रब्लमै अब हामीमा आयो।
सबै हचुवाको भरमा चल्यो, एउटा कार्यक्रमपछि अर्को त्यो सँगसँगै त्यसलाई फलोअप जस्ता कार्यक्रमहरू पनि भएन। माथि बसेर वैदेशिक लगानीलाई आकर्षण गर्ने प्रयास गर्छौँ हामी भन्ने बाहेक हामीसँग भएन, होइन, भएन। अर्को डाक्टर, अब यसमा नीतिगत कुराहरू आए, ऐन नियमहरूको कुरा पनि आए। अहिलेको समयानुकूल रूपमा ऐन नियमहरूको अभावले पनि वैदेशिक लगानीमा प्रभाव पारिरहेको छैन अहिले।
ठ्याक्कै त्यसरी भन्नु मलाई पनि गाह्रो भइरहेछ। किन भन्दाखेरि
तर एउटा कारण, महत्त्वपूर्ण कारण हुनसक्छ ऐन नियममा सामानको।
ऐन नियम त्यतिको हार्डल छैन। मैले सुरुमै यहाँलाई भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि यो प्राकृतिक स्रोत र साधन त अब प्रकृतिले नै दिया हो, त्यसमा कुनै प्रतिस्पर्धा गर्न सक्ने स्थिति छैन।
हजुर,
प्रतिस्पर्धा कहाँ भयो भन्दाखेरि यही ऐन नियम कानुन बाइल्याटरल मल्टिल्याटरल ट्रिटीमा को कति उदार हुने, कसले कति welcome गर्ने, कसले कति रेस्पेक्ट गर्ने, होइन, कसले कति रेड कार्पेट बिछाउने, यो कुरामा मात्रै प्रतिस्पर्धा भएर गएपछि के भइदियो भन्दाखेरि सबै राष्ट्रहरू उदार छन्। त्यो ऐन नियम कानुनले त्यसरी हाम्रो रोकेको छैन। अघिल्लोपल्ट पनि रोकेको छैन।
तर हाम्रो हकमा अहिले पनि कार्यान्वयन पक्षमा धेरै कुरा अप्ठ्यारो छ। जस्तो उत्पादन क्षेत्रमा, उद्योग क्षेत्रमा लगानी नआउनको कारण यहाँ एउटा जग्गा प्राप्ति गर्न पनि कठिनाई र प्राप्त धेरै खर्च त्यसैमा हुने भन्ने हाम्रा स्थानीय उद्योगी व्यवसायहरूको गुनासो, त्यसमा वैदेशिक लगानीकर्तालाई पनि त्यही नै किसिमको अप्ठ्यारो त हुन सक्छ नि, होइन?
हजुर, त्यो एज अफ डुइङमा त्यो पनि आइरहेको हुन्छ। त्यो इन्डियाभन्दा हाम्रो सजिलो छ। हाम्रो चाहिँ कन्स्ट्रक्सनमा प्रब्लम हो, नाप नक्सा त्यसमा प्रब्लम हो, त्यो इन्डियाभन्दा हाम्रो पोजिसन विक हो। र अर्को यो सँगसँगै अब कुरा गर्दै आउँदाखेरि कस्तो भने जस्तो कसैले अब म्यानुफ्याक्चरिङ सेक्टरमा जाने भए सबैभन्दा पहिलो कुरो त पावर चाहियो। अब बिजुली नै छैन। यहाँले अघि नै कुरा गर्नु, 4 घन्टा लोड सेडिङ छ। 4 घन्टा लोड सेडिङ त त्यो एउटा ठाउँमा छ, मार्केट कहाँ छ त? फेरि र मेटेरियल ल्याउने पोलिसी कहाँ छ? हाम्रोमा फिनिस गुड्स चाहिँ र मेटेरियलभन्दा सस्तो आइरहेछ। अनि कसरी उद्योग धन्दा यहाँ चल्छ? भएकै उद्योग धन्दा सरकारी जुन झन्डै 80वटा थिए, 80वटामा अब 37वटा बाँकी छन्। यहाँलाई थाहा होला, पुराना जुन पब्लिक सेक्टरका थिए ती सबै बन्द भएर गए। हामीसँग यो जुन इफिसियन्ट म्यानेजमेन्टको प्रब्लम छ, होइन, धेरैवटा प्रब्लम। म्यानुफ्याक्चरिङ मैले भन्दाखेरि मेरो सोचाइमा यदि जति मैले हेर्छु, म्यानुफ्याक्चरिङ सेक्टरमा अहिले नेपालले फोकस तत्कालै जबसम्म हामी चाहिँ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टर र हाम्रो यो प्राइमेरी सेक्टरमा खनिज आउँदैन तबसम्म म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ त्योसँग इन्टर रिलेटेड आए भएन भने त्यो सेक्टरमा हामी जान गाह्रै नै पर्छ।
अहिलेको जुन नेपालको स्थिति छ त्यसलाई हेरेर वैदेशिक लगानीको फोकस यो क्षेत्रमा चाहिँ नि हामी वैदेशिक लगानीलाई आकर्षण गर्ने, अहिले केही वर्ष यसलाई फोकस गरौँ, त्यसपछि अन्य क्षेत्रमा गरौँला भन्दाखेरि कुन क्षेत्र? यहाँले भन्नुभयो जस्तै सेवा र पर्यटन नै हो अहिले हामीले बढी रूपमा फोकस गर्नुपर्ने।
मैले ठ्याक्कै भन्दाखेरि सेवा पर्यटन त पछि आउँछ, सबैभन्दा पहिले पावर जेनेरेसन र इन्फ्रास्ट्रक्चरको सेक्टरमा हामी एक नम्बर जानैपर्छ। किनभने मैले भने जबसम्म मोबिलिटी हुँदैन त्यसपछि बिजनेसै व्यापारै हुँदैन, पूर्वाधारमै जानुपर्छ,
सबभन्दा पहिले पूर्वाधारहरूको निर्माणमा वैदेशिक लगानी आकर्षण गर्ने कोसिस गर्नु पर्यो।
गर्नु पर्यो। र त्यस पूर्वाधार सँगसँगै हामी गएपछि यहाँ मलाई भनौँ, यहाँ हामीले जस्तो व्यापार घाटाहरू बढिरहेको छ, यहाँले अलिकति कुरो मैले क्लियर गरेँ। जस्तो हामीसँग इनर्जी सेक्युरिटी नै छैन। हामी फसिल फ्युल जति हाम्रो रेमिट्यान्सको हाफ अफ the remittance त हामी फसिल फ्युल्स अथवा हामी तेल के अरे फ्युलहरू ल्याउन, पेट्रोलियम प्रडक्ट्स ल्याउनै युज गर्छौँ। भनेपछि यदि हामीसँग राम्रो इलेक्ट्रिक ब्याकअप भएको भने हाम्रो इलेक्ट्रिसिटी त हामीसँग छ नि त, अहिले इलेक्ट्रिसिटीलाई हामीले पोटेन्सियललाई त हार्नेस गर्न सक्ने स्थिति छ। यदि त्यो गर्ने बित्तिकै हाम्रो व्यापार घाटै हामी घटाउन सक्छौँ सिधै सिधै हिसाबले। अनि तपाईँले त्यसलाई त्यो ठुलो फन्ड हामीसँग बस्छ, झन् झन्डै वर्षको 2 खर्बको पेट्रोलियम प्रडक्ट 2 खर्ब माथिको आउँछ भनेपछि त्यति त हामी सिधै त्यसको 50% बचत गऱ्यो भने त्यो गर्न सक्ने स्थिति छ। त्यसपछि सिधै जाने भनेको हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा जाने भने हामी फिनिस गुड्समा जान सक्छ, भ्यालु एडिसनमा, त्यो पनि कहाँ हामी माइनिङमा जान सक्छौँ, किनभने हामीसँग सिमेन्ट उद्योग चाँडै सञ्चालन गर्न सक्ने स्थिति छ, धेरै सिमेन्टमा लगानी आइरहेको त्यो कारण हो। त्यसपछि अर्को कुरो यहाँले हेर्नुभयो भने एग्रिकल्चरमा पनि जान सकिन्छ। एग्रिकल्चरको चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि हाई एल्टिट्युड हामीले पहिचानै गरेका छैनौँ क्या, हाम्रो पोटेन्सियल हामी के के गर्न सक्छौँ भने पोटेन्सियलै पहिचान भएको छैन। अर्को पर्यटनमा पनि ठुलो सम्भावना बोकेको छ। तर यहाँलाई म साधारण कुरा पर्यटनको भनौँ, चाइनामा टोटल इनबाउन्ड र आउटबाउन्ड गर्दा 16 करोड पर्यटकको फ्लो छ। इन्डियामा झन्डै झन्डै 8 करोड पर्यटकको फ्लो छ। त्यसको हामी चाहिँ 7 लाख चान्चुन मगाइरहेछ हामी 1% मात्रै चाइनिज र चाइना र इन्डियाको पर्यटकको जुन फ्लो भइरहेछ नि, 1% ल्यायो भने हाम्रो 5 गुणा बढी बिजनेस बढ्छ हाम्रो उसमा पर्यटनमा। तर पर्यटन वर्ष भन्छौँ, घोषणा गर्छौँ, तर जुन लक्ष्य हुन्छ नि हामीसँग त्यति सिटै हुँदैन कि, मतलब बेडै हुँदैन, बेड क्यापासिटी नै हुँदैन कि।
भेडै हुँदैन, हवाईजहाज पनि छैन।
हो, एक्ज्याक्टली। र जुन यो फेसिलिटी हुन्छ नि, त्यो फेसिलिटी नै नपुगेपछि त काम गर्न सक्दैन। अनि मार्केटमा गएर, इन्टरनेसनल मार्केटमा गएर त्यसलाई जुन एक हिसाबले एडभर्टाइजमेन्ट गरिन्छ, मार्केटिङ गरिन्छ, त्यो नै हुँदैन कि। त्यो नभएपछि मैले समग्रमा स्थिति मैले भन्दा गन्जागोल छ कि यहाँ के।
गन्जागोल छ। अब डाक्टर साहब, अब हामीलाई अब हाम्रो जुन भौगोलिक स्थिति छ, ल्यान्ड लक नभनेर भारत र चीन लक भनेर पनि भनिन्छ, यस हिसाबले कि सकारात्मक रूपमा बजार छ हाम्रो, तर प्रतिस्पर्धा गर्न सक्नु पर्यो हामीले। चीनमा लगानी गर्न जाने मान्छे अथवा चिनिया लगानीकर्ता, भारतीय लगानीकर्ता नेपालमा आउनुपर्ने कारण के, त्यो वातावरण तयार गर्नु पर्यो। अब त्यसका लागि अहिले हामीले एफडिआईलाई बढाउन लगानी त चाहियो। अहिले व्यापार घाटा 8 खर्ब नागिसक्यो र रिमिटेन्स आउने हिसाबले ब्यालेन्स अफ पेमेन्ट, भुक्तानी सन्तुलन राम्रो भयो भनेर रमाएर बसिराखेको अवस्था छ, जुन खतरापूर्ण स्थितिमा छ अर्थतन्त्र। यस हिसाबले वैदेशिक लगानीसम्म ल्याएर हाम्रो उद्योग उत्पादन बढाउन, रोजगारीका अवसरहरू सृजना गर्न तुरुन्त सरकारले गर्नुपर्ने काम के के हुन्?
सबैभन्दा पहिले अहिले उद्योग धन्दा अथवा कुनै पनि अहिले संसारको पावर नै भनेको चाहिँ इलेक्ट्रिसिटी हो। जलस्रोतमा तुरुन्तै जानुपर्छ अथवा दुई चारवटा कमसेकम 3-4 हजार मेगावाट चाहिँ म चाहिँ इमर्जेन्सी घोषणा गरेर पनि जानुपर्छ। 4-5 वर्षभित्रमा 4-5 हजार मेगावाट बनाउनै पर्छ।
हजुर,
त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि मैले यहाँले भन्नु नि, इन्डिया र चाइनाको बिचमा हामी छौँ अहिले। अब ओबिओआरले हामी चाइनासँग जोडिदिन्छौँ, इन्डियासँग त हामी जताबाट पनि जोडिरहेको छौँ। अब के हुन्छ भने ओबिआरसँग जोडिने बित्तिकै अब सानो मैले यहाँ कुरा गर्दै अहिले पनि के छ भन्दाखेरि सियान भन्ने चाइनाको ठाउँबाट म्याड्रिड भयो, स्पेनको राजधानी म्याड्रिड भयो, ड्युसबर्ग भन्ने जर्मन भयो, यो 5-7 वर्षदेखि रेलै गइरहेछ। भनेपछि हामीसँग जोडिने, हामी पनि युरोपसँग त रेल नेटवर्कमै जोडिन सक्दैछौँ। यो त 2025सम्म भइसक्ने स्थिति हो। भनेपछि हाम्रो बजार अझै ठुलो हुँदैछ। त्यसै कारण सबभन्दा पहिले हाइड्रो पावर अथवा पावर जेनेरेसनमा हामीले काम गर्नु पऱ्यो, होइन? त्यसपछि क्याटेगोरिकली हेर्नु पऱ्यो कुन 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 उद्योग हाम्रा स्थानीय र मेटेरियल, बाहिरबाट र मेटेरियल ल्याएर यहाँ फेब्रिकेसन गरेर पठाउने, भ्यालु एडिसन गरेर पठाउने होइन, हाम्रा स्थानीय हामीसँग भएका र मेटेरियलहरू जस्तो खनिजहरू टन्नै छ, खनिज सम्बन्धी उद्योगहरूमा हामी एकदमै तुरुन्तै जानुपर्ने स्थिति। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो हाम्रो यो प्रत्येक वर्ष हाम्रो रोजगार मार्केटमा आउने मान्छे भनेको जुन 5 लाख जति हो, त्यो हामीले त्यसै खपत गर्न सक्ने स्थिति हुन्छ। र एउटा साधारण यदि हामीसँग यो सरप्लस इलेक्ट्रिसिटी हुने बित्तिकै के हुन्छ भने इलेक्ट्रिसिटीको हामी रेट कम गर्न सक्छौँ, नगर्ने रूपमा हामी गरिदिने र अलिकति ट्याक्सको पोलिसीलाई अलिकति मेन्टेन गरिदिने, इन्डिया र चाइनाभन्दा यहाँ सस्तोमा सामान बन्छ। र यस कस्तो हो भने जसरी हामी पानीलाई रोक्न सक्दैनौँ नि, नेपालले बाँध बाँधेर इन्डिया पानी पठाउँदैन भने नि बाँध सर्टेन टाइमपछि पानी जान्छ। त्यस्तै दुई देश बिचको यदि प्राइसको डिफ्रेन्स धेरै भयो भने नेपालको उत्पादन हुने सामानको प्राइस कम भयो र क्वालिटी राम्रो भयो भने इन्डियाले चाहेर पनि रोक्न सक्दैन, चाइनाले पनि चाहेर रोक्न सक्दैन।
तर त्यो कठिन छ, होइन?
होइन, कठिन छैन। स्पेसलाइज किन कठिन छैन म भन्दैछु, जस्तो सिमेन्ट उद्योगमा हामी हौँ, यदि हाम्रो सिमेन्ट उद्योग हाम्रो र मेटेरियल हाम्रो हो, र मेटेरियल जबसम्म हामीले कच्चा पदार्थ बाहिरबाट ल्यायौँ भने कठिन हुन्छ।
हजुर,
हामीसँग स्थानीय कच्चा पदार्थमा आधारित उद्योगमा हामी जाने हो, त्यसमा सजिलो जान सक्ने भनेको खानीजन्य उद्योग हो। यदि त्यसमा हामी जाने बित्तिकै त्यो सस्तो हुनसक्छ, किनभने इन्डियाबाट आए, इन्डिया थ्रु आउने, थर्ड कन्ट्रीबाट आउने, इन्डियाबाट आउने भयो भने गाह्रो हुन्छ। नेपालमै स्थानीय कच्चा पदार्थ युज गरेर यदि हामीले राम्रो हिसाबले काम गऱ्यौँ भने हामीसँग इन्डियाभन्दा सस्तो हुन्छ सिमेन्ट। भनेपछि हामी कति बोर्डरमा रोक्न सक्छौँ? त्यो रोक्नै सक्दैन। अहिलेको यो ग्लोबलाइजेसन, इन्टिग्रेटेड ग्लोबलाइजेसनको बेलामा यदि तपाईँ हामीसँग स्तरीय उत्पादन र कम मूल्यमा उत्पादन भयो भने, कम लागत उत्पादन भयो भने त्यसले बजार, विश्व बजारमा जान्छ जान्छ, त्यो चाहेर पनि कहिले रोक्न सक्दैन।
हस् डाक्टर साहब, अब आज हामी हाम्रो यो छलफलको आधारमा भन्न सक्छौँ कि मार्केटिङ गर्नु पर्यो, हाम्रा के के सम्भावना छन् भनेर त्यसमा पनि फोकस गर्नु पर्यो। यी चिजमा चाहिँ पहिले गर्ने, पहिले लगानी भित्र्याउने भन्ने गर्नु पर्यो। सरकारी संयन्त्रहरू बिचमा चाहिँ समन्वय गर्नु पर्यो। प्रोजेक्ट ब्याङ्कहरू जुन अहिले नेपाल लगानी बोर्डले बनाउँछु भनिराखेको छ, ती ब्याङ्कहरू हुनु पर्यो अध्ययन गरेर, र सबै क्षेत्रको प्रतिबद्धता भयो भने नेपालमा एफडिआई प्रत्यक्ष वैदेशिक लगानी आउने सम्भावना छ। तर त्यसका लागि अहिले जस्तो माथि माथि सुपरफिसियल हचुवाको भरमा काम गरेर हुँदैन, गहिरो रूपमा काम गर्न जरुरी छ। हामी यही निष्कर्षमा पुग्यौँ होइन त डाक्टर साहब? हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बीच टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।